मर्निङ, नमस्ते, नमस्ते गरिदिनुहोस् सानो।
के भन्नु? के भन्नु? पानी छ।
Welcome back to my YouTube channel Urmila Shrestha. स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। साथीहरू, आइसकेको छु म आज मेरो पुक्कु भदैनीको साथमा।
मानिसहरू।
आज चाहिँ मेरो काम भदैनी हेर्ने परेको छ है साथीहरू। हाई गरिदिनुहोस्। हाई, म माम खाँदैछु भनिदिनुहोस्। ए यसरी कुपु कुपु। मेरो मम्मी अफिस जानु भएको छ भनिदिनुहोस्। दादा स्कुल जानुहुन्छ अनि मलाई निनीले हेर्न ल्याउनु भएको भनिदिनुहोस् सानो। ए यहाँ छ है। अनि म निनीसँग माम खाँदै खेल्दैछु। ओ ओ ओ ओ ओ ओ ओ पानी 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 पानी। ओ यसरी खानुपर्छ माम।
फेस बनाइदिन्छु।
ल ल ल ल ल ल ल ल ए हाम हाम है, हाम हाम है, हाम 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 हाम।
बहिनी आइज न।
मेरो कान्छी पुकुली हाई गरिदिनुहोस् न सानो।
फेस बनाइदिन्छु।
यहाँ हेर्नुहोस् त। हाई, उ यहाँ यहाँ हाई, नमस्ते नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? हामी त सन्चै छौँ। म माम खाँदैछु भनिदिनुहोस्। म माम खाँदैछु, हजुरहरू सन्चै हुनुहुन्छ भनिदिनुहोस् सानो। खाइसक्यो खाइसक्यो। ल खच्यो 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 खच्यो, पोख्यो पोख्यो। खानुहोस् है, खानु चाहिँ खानु चाहिँ। ए त्यो चाहिँ राख्न नहुने। म माम खाँदैछु, हस् भनिदेऊ। हस् हस् हस्।
बहिनी कति बहिनी कति बेला जान्छ आफ्नो घर?
खोइ बहिनी? बहिनी सानो हाई। म त हेरेको हेरै हेरेको हेरै हो। माम खायो सानोले।
यो बहिनीको।
ए म जाउलो खाँदैछु। मलाई आज निनीले जाउलो खुवाउँदै हुनुहुन्छ भनिदिनुहोस् न। खै त भनेको, खै त भनेको, खै त भनेको। तारा बाजी लै लै मामा आयो घोडा, माइजू आइन डोली, पापा ल्याइन् सोली। खोइ नाची नानु थिर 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 थिर। नाच्यो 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 पुकुली नाच्यो नाच्यो नाच्यो, हाम्रो प्रिन्सेस नाच्यो।
हजुर।
दङ्ग पर्या।
यो बहिनीको हेर्नु त।
अँ वाउ वाउ, कति राम्रो बनाएको।
मैले त बहिनी यो खाएको हो।
माम खानु भएको हो बहिनीले?
तँलाई त
निल्छ, निले पनि त्यो ननिलेकै जसरी बसिरहेको छ मुखमा। कहाँ आउनुभयो? नाच्यो छ्याब्बै छानु छ्याब्बै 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 छ्याब्बै।
बहिनी खाएपछि ऊ गर्छ।
अँ त्यत्तिकै गरिरहेको छ हेर है अहिले। अनि यो खानिदियो भने नि अनि मुख खाली हुन्छ उसको। ए अहिले त रहेछ, खाऊ खाऊ खाऊ। पानी खाने, पानी पनि धेरै खानुहुन्न माम खाँदाखेरि। अब चाहिँ हाम्रो नानी यहाँ यसरी खेलिरहेको छ है। सुतेको त नुन्नु गरेको त 5 मिनट पनि नुन्नु लागेन उसलाई। को आउनुभयो? मम्मी आयो उसको। लु होइन, खै र को? अब होइन, मम्मी आएको थाहा पाइसक्यो नि त।
आमो नि त छानीको मम्मी आउनुभयो। मम्मीसँग हाई गरिदेऊ ल अब निनीलाई। हाई, नमस्ते। उभी
हाप्पा गर, हाप्पा।
कति खुसी भयो नि।
खोइ बाबुलाई हाप्पा गरेको।
खोइ त हाप्पा गरेको खोइ।
मामु जाऊ। हाप्पा।
बाई। ल छानी बाई। माथि बाई। खोइ देखेन त, खोइ त नि। बाई। अझै देखाएको छैन हौ। बाई गरेन, खोइ देख्दै देखेन।
हामी गएको
बाई बाई।
बन्द।
हेर त माथि बेबी छ क्यारे, अनि माथि चाहिँ हेर्दैछ।
माथि बेबीलाई माथि।
ल ल गयो आमा छोरी फुपू भदैनी हामीलाई घरमा छोडेर। बाई बाई बाई। ल गयो। खोइ नर्कटले छेक्दो रहेछ यहाँ। हेलो, ल हेर्नुहोस् गाइजहरू, हाम्रो यहाँ के हुँदैछ, डमीलाई सजाउँदै।
बेहुली साडी लगाइदिँदै
ल ल के कड्किन्छ हौ?
बिहे आयो अब असार महिनामा।
कुन बुटिकले हाम्रो यो?
समिरा बुटिकमा बिहेको साडी किन्न आउनु होला। राम्रो राम्रो ब्राइडल साडीहरू आएको छ।
अहिले आएको हो सामानहरू।
हो।
यहाँ हाम्रो यहाँ मैया छ, यता हाम्रो मायालुहरू धमाधम काम गर्दैछ, सामान मिलाउँदै होइन। खाना खाइसक्यो हो सबैजनाले? ल ठिक छ। एभ्रीवान, म चाहिँ घरमा आइसकेँ उता भक्तपुरबाट। साथीहरू हेर्नु न कति ठुलो पानी पर्यो। ओ my God, पानी चाहिँ यत्रो ठुलो पर्दैछ। कति दिनपछि आज ठुलो पानी पर्यो फेरि। साथीहरू, म चाहिँ भदैनी गोठालो थिएँ बिहान, हिजो बिहान चाहिँ, आज चाहिँ भोलिपल्ट हो। अनि नानी हेर्नलाई यति माया लाग्दो होइन, के गर्नु। बुहारी चाहिँ ड्युटी जान्छ नि त, बिहानैको ड्युटी रहेछ फेरि। अनि नानी हेऱ्यो, बस्यो, खाना साना खायो, बुहारी आयो, खाना खाएर नानी लिएर गयो। अनि दिदी पनि ड्युटी जानुभयो पसलमा, त्यही देख्नु भइहाल्यो समिरा बुटिक। हजुरहरूलाई चाहिने सामानहरू बेहुला बिहेदेखि लिएर हरेक चिजहरू पाइन्छ त्यहाँ चाहिँ। बिहेको लागिदेखि लिएर सिम्पल कुर्ता, सुरुवाल, हेभी साडी, ब्लाउज, त्यो चाहिँ बुटिक पनि हो साथीहरू। हजुरहरूलाई केही सामानहरू चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ त्यहाँ। अनि त्यहाँ एकछिन दिदीलाई भेटघाट गरेर घर आएँ। ए पानी कत्रो पर्यो, कत्रो पर्यो, my God. हुरी नचलिकन पानी परे त हुन्थ्यो नि साथीहरू, कस्तो हुरी चल्छ हेर्नु न। लु त्यहाँ छ रुख चाहिँ, रुख हल्ल्यो भएर देखिन्छ। पानी पर्यो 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 पर्यो। पानी त पर्नै पर्छ, चाहिन्छ पानी, चाहिन त हावा हुरी नआइकन पानी परे त राम्रो हुन्थ्यो नि साथीहरू। ए अनि म चाहिँ घर आएर आज चाहिँ मैले अब अहिले चाहिँ खाजा खाने बेला भइसक्यो, अब बल्ल पकाउन चाहिँ सुरु गर्दैछु। आज मैले खाजा अल्छी लागेर बसेको, अनि यसो दिमागमा सोचेँ, ओ आज चाहिँ पकौडा पकाएर खानिदिनु पर्यो छोरोलाई भनेर रेडी गरिसकेँ। यहाँ चाहिँ पकौडा बनाउनको लागि मसँग जे जे छ त्यही सामानहरू एड गरेको छु। यो अदुवा लसुन एड गरिसकेँ, अनि त्यसपछि प्याज, आलु, अनि बन्दा, धनियाँ, हरियो धनियाँ, अनि त्यसपछि हरियो खोर्सानी, अब नुन खोर्सानीहरू हाल्छु, मसला हल्का एड गर्छु, अनि त्यसपछि मुस्नु पर्ने हुन्छ। साथीहरू, पानी परेर मेरो आवाज पनि सुन्नुहुन्न होला है। ल भिडियो हेर्दै गर्नु होला है त साथीहरू। भिडियोलाई लाइक गरेर आउनु है साथीहरू। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पानी त भित्रै आयो त हौ। कस्तो हावाले ल्याएको पानी त। ल ल ल ल, ल लु जा, हेर आम्मो, ल सब यता पनि ल हेर, पर्दा नै सबै भिजेछ। कस्तो पानी पर्यो होला है। हुरी बतास। ल बत्ती बाल्नु पर्ने बनाइदियो, दिउँसै बत्ती बाल्नु पर्ने बनाइदियो। ए यो चाहिँ भाँडा सानो भयो, अब यसमा खन्याउँछु म, मुस्नलाई नमिल्ने भयो क्या। नुन हाल्नु पर्ने हुन्छ स्वाद अनुसारको। ओहो, पानी त घनाघर पर्यो, कत्रो पानी पर्यो, कत्रो। बेसार पनि राख्नुपर्छ अलिअलि कलर निकाल्नको लागि। जिरा राखेँ, अब अरू के राख्नुपर्छ खै, यति नै हो जस्तो लाग्छ मलाई। अब हल्का हल्का पिठो राखेर मुस्छु साथीहरू म। अब यो यसको लागि म चाहिँ यो राख्छु, यो आटाको पिठो, के अरे त्यो ऊ राख्छ नि, के भन्छ, नाम पनि आउँदैन भन्नलाई मलाई त। म चाहिँ यसरी आटाको पिठो राख्छु, डल्लो डल्लो बनाउनु पर्यो नि होइन साथीहरू। बौला पानी पर्छ, पानी पर्यो भने नि के गर्नु र, हुरी बतास नचले त हुन्थ्यो नि। झम्टी झम्टी आउँछ पानी पनि, झम्टी झम्टी आउँछ पानी, के गर्नु। यसरी चपक्क डल्लो बन्नु पर्यो कि। अब बन्छ कि बन्दैन यो। बेसनको पिठो हाल्छ क्या अरे, म चाहिँ आटा हाल्छु, आटा। बेसनको पिठो सिठो छैन भन्न साथ कहाँ पसलमा जानु होइन साथीहरू। त्यही भएर जुगाड क्या जुगाड भन्थ्यो नि, त्यस्तै हो है, बनिहाल्छ यी डल्लो त। पानी परेर के गर्नु र, हेर्दै गर्नु होला भिडियो म बनाउँछु। यतिको रातो रातो भइसकेको छ, मैले चाहिँ यसलाई पल्टाएँ। यहाँ मुनि त त्यत्तिकै छ, भर्खर पल्टाएको पकौडा। ए पाक्यो साथीहरू, पाकिसक्यो पकौडा। ए अब भोक लागिसक्यो रे एउटा डनलाई, हिरोलाई। ए प्लेट ल्याउ त, प्लेटमा हालिदिन्छु। खस्ला है प्लेट। आमा नि छ, ल्याउ न आमालाई नि प्लेट, आमालाई नि प्लेट ल्याऊ।
सानो प्लेट छैन त्यहाँ?
केचप छैन?
केचप त छैन, केचप अस्ति नै थियो, अहिले त छैन। बाबाले फालिदिनु भयो नि केचप त। ल आमालाई देऊ, यो तिमीलाई। त्यहाँ दुईवटा पाक्दैछ। उ त्यहाँ अर्को प्लेट ल्याऊ त मलाई नि। त्यो सानो कचौरी ल्याए नि हुन्छ। झिक्नु जाने हा। सानो। मम्मीले हाले चित्त नबुझेर अझै थप्छ है। धेरै भोक लाग्ने चाहिँ यसलाई। ल साथीहरू, पकौडा पनि खाएँ, पकाएँ, खाएँ। अब खाएको भिडियो के देखाइरहनु हजुरहरूलाई होइन, त्यही भन्दै आजको भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिनु होला साथीहरू। I hope हजुरहरूलाई आजको भिडियो मनपर्ने नै छ होला भन्ने आशाको साथमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Bye bye YouTube family, lots of love, सबैलाई धेरै धेरै माया, बाई बाई।